साथीहरू दर्शक नमस्ते। आज पनि मैले सदाझैँ तपाईहरूमाझ एउटा कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ कुकुर किन थाक्यो। एकपटक स्वामी विवेकानन्दको आश्रममा एक व्यक्ति आउँछन् र प्रश्न गर्छन्, गुरु म मेहनत गर्छु, मेहनत त गर्छु, तर जति मेहनत गरे पनि म मेरो साथीहरूभन्दा सफल हुन सक्दिनँ। कहिले आएर त म यति थकित भएँ कि म सफल नै हुन नसक्ने रहेछु जस्तो लाग्न थालिसक्यो। मलाई सफल हुने तरिका के हो बताइदिनुहोस् न। ती व्यक्तिको यस्तो कुरा सुनेपछि स्वामी विवेकानन्दले आफ्नो आश्रममा रहेको कुकुरतिर देखाउँदै भन्छन्, तिमी एकछिन यो कुकुरलाई बाहिर घुमाएर आऊ अनि म तिमीलाई तिम्रो प्रश्नको जवाफ दिनेछु। विवेकानन्दको यस्तो प्रस्ताव सुनेपछि हुन्छ भन्दै व्यक्ति कुकुर घुमाउनतिर निस्कन्छन्। करिब एक घन्टा जति कुकुरलाई डुलाएर उनी आश्रममा फर्किन्छन् त विवेकानन्द कुकुर एकदमै थकित देखिन्छ। विवेकानन्दको कुकुर एकदमै थकित देखिन्छ। आफ्नो कुकुरलाई यति थकित र स्वाँ स्वाँ फ्याँ फ्याँ गरेको देखि विवेकानन्दले ती व्यक्तिलाई सोध्छन्, भाइ हुन त तिमी र कुकुर सँगसँगै घरबाट निस्क्यौ र घर फर्कँदा पनि सँगसँगै नै आयौ, तर तिमी यति शान्त देखिन्छौ भने यो कुकुर चाहिँ किन यति विधि थकित देखिन्छ? विवेकानन्दको यो कुरा सुनेपछि ती व्यक्तिले भन्छन्, गुरु जब म यो कुकुरलाई लिएर गाउँ गाउँ घुम्न निस्किएँ, यो कुकुरले बाटोमा भेटे जति सबै कुकुरलाई दौडिएर जित्ने प्रयास गर्यो। ती देखियो सबैलाई भुक्ने गर्थ्यो, अनि त यो नथाकेर को थाक्छ त? फेरि विवेकानन्दले सोध्छन्, अनि तिमी चाहिँ किन थाकेनौ त? त्यो व्यक्तिले हाँस्दै भन्छ, गुरु पनि कस्तो कुरा गर्नुभएको, मलाई त गाउँ डुल्दा कसैको जित्नु नै थिएन, न त भुक्नु नै थियो। म त आफ्नै सुरमा हिँडेँ नि, आफ्नै रफ्तार र गतिमा हिँडेपछि को थाक्छ भन्नुहोस् त। ती व्यक्तिको मुखबाट यति कुरा मात्र निस्केको थियो। विवेकानन्दले के सुनाएको थियो? उसले मुस्कुराउँदै भन्छन्, यो तिमीले आफ्नो उत्तर पाइहाल्यौ। तिमी असफल हुनु र जीवनमा हरेस खानुको कारण पनि यही हो कि तिमी अनावश्यक व्यक्तिसँग आफ्नो तुलना गर्छौ र उनलाई उछिन्न खोज्छौ। आफ्नो वास्तविक स्वभाव र खुबीलाई चिनेर आफ्नो सुरमा अगाडि बढ्नुको सट्टा अरूले के गरेको छ भनी अरूसँग आफूलाई दास्न खोज्यौ भने जीवनमा कहिले पनि सफल हुन सकिँदैन। साथीले बिजनेस सुरु गर्यो भने तिमी पनि बिजनेस सुरु गर्छौ, यो बुझेर कि तिम्रो बिजनेस गर्ने क्षमता छ कि छैन। साथी म्युजिक क्षेत्रतिर लाग्यो भने तिमी पनि त्यही सिको गर्छौ, यो नबुझेर कि तिमीभित्र म्युजिकप्रतिको प्रतिभा छ कि छैन। हामीहरूको सिको गर्न खोज्दा आफ्नै क्षमता के हो थाहा पाउँदैनौँ र कस्तुरीले आफ्नो बिना नचिने जस्तै, कस्तुरीले आफ्नो सुगन्ध नचिने जस्तै जिन्दगीभर भड्किएर हिँड्छौँ। उपयुक्त यो हो कि अरूले के गरेको छ भनेर ऊ जस्तो बन्नुको सट्टा आफूलाई चिनेर आफ्नो गल्तीमा अगाडि बढ्नु लाभदायक हुन्छ। ती व्यक्ति प्रसन्न भएर घर फर्किए। आशा छ यहाँहरूले पनि यो कथा सुनेर केही न केही सिक्नुभयो होला, केही न केही बुझ्नुभयो होला। यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र भिडियोलाई सेयर गर्न नभुल्नुहोला। म उही तपाईँहरूकै चुलबुले अनि चञ्चले कान्छा। हस्त धन्यवाद, बाई।